क्लास फर ओओपीलाई सुरु गरौँ। ओओपी भनेको के हो? What is OOP? अनि के हुन्छ त्यसमा?
त्यसमा चाहिँ के भन्दा त्यो जोड्दा चाहिँ अलिक स्ट्रक्चरहरूमा पछि अब अलिकति राम्रो तरिकाले अब क्लासको अब्जेक्ट युज गर्नु।
ओओपीको फुल फर्म चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्राम। त्यो हामीले गरेको पहिले हामीले के गरेको थियौँ, हामी स्टेटमेन्ट्सहरूलाई युज गऱ्यौँ, लुप्सहरूलाई युज गऱ्यौँ होइन, हामीले किवर्ड्सहरूलाई युज गरेर इम्प्लिमेन्ट गरेको थियौँ नि। त्यसो चाहिँ होइन, यो चाहिँ जस्ट हाम्रो एउटा कन्सेप्ट हो। हामीले अहिलेसम्म गरेको भनेको फङ्सन बेस्ड प्रोग्रामिङ हो नि त होइन। हामीले यहाँ फङ्सन्सहरू डिफाइन गरेर त्यो हामी प्रोग्राम गरेको थियौँ नि, त्यो चाहिँ हाम्रो फङ्सन बेस्ड भयो। अब हामीले चाहिँ नि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा अब्जेक्ट्सहरू क्रिएट गरेर चाहिँ नि हामी प्रोग्राम गर्छौँ है। अब यो अब्जेक्ट ओरिएन्टेड भनेर अब्जेक्टै बनाएर गर्नुपर्ने भन्ने चाहिँ छैन, जुन चाहिँ सजिलो लाग्छ त्यो गर्ने हो होइन। तर नर्मली चाहिँ नि अहिले आएर अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ चाहिँ धेरै चलिरहेछ होइन। जहाँ पनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ओओपी भन्ने टपिक आइरहेको हुन्छ नि त। सो यो पनि जस्ट कन्सेप्ट मात्र हो, यसमा नि हामी अब्जेक्ट्सहरूलाई क्रिएट गरेर प्रोग्रामिङ गर्छौँ है। ल, यसको सबभन्दा बेसिक कन्सेप्ट भनेको चाहिँ नि क्लास र अब्जेक्ट हो है। फर्स्टमा त हाम्रो अब्जेक्ट नै आउँछ, क्लास र अब्जेक्ट आउँछ, क्लास एन्ड क्लास र अब्जेक्ट। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो भनेपछि हाम्रो अब्जेक्ट त आउनु भइहाल्यो होइन। अब यो अब्जेक्ट युज गर्नको लागि चाहिँ हामीले युज गर्छौँ क्लासलाई फर्स्टमा है। अब्जेक्ट त युज गर्छौँ त्यो, तर त्यो अब्जेक्टलाई डिफाइन गर्नको लागि चाहिँ हामीले के युज गर्नु पऱ्यो त, क्लास फर्स्टमा बनाउनु पऱ्यो है त। अब यो क्लास भनेको चाहिँ के त, अरू केही अब्जेक्ट भन्नु, अब्जेक्ट भनेको चाहिँ नि यो क्लासबाट क्रिएट भएको एउटा डेटा भयो है। Data created using class. Object oriented प्रोग्राममा हामी अब्जेक्ट्सहरूलाई युज गर्छौँ। अब अब्जेक्ट क्रिएट गर्नको लागि चाहिँ हामीले के डिफाइन गर्नु पऱ्यो त, क्लास डिफाइन गर्नु पऱ्यो। किन त? किनकि अब्जेक्ट भनेकै हाम्रो क्लासले क्लास युज गरेर क्रिएट गरेको डेटा हो होइन। अब क्लास भनेको चाहिँ हाम्रो एउटा स्ट्रक्चर हुने भयो है, स्ट्रक्चर भनिदियो अर ब्लु प्रिन्ट भनिदियो। यसलाई हाम्रो बेसिक स्ट्रक्चरलाई डिफाइन गर्छ अनि त्यो स्ट्रक्चरलाई डिफाइन गरेपछि त्यो क्लासलाई युज गरेर अरू त्यो स्ट्रक्चरलाई युज गरेर हामी डेटा बनाएको लागि चाहिँ हामी अब्जेक्ट्सहरू। अब अब्जेक्ट्सहरू चाहिँ हाम्रो एउटा केही रियल वर्ल्ड इन्टिटीहरू हो है। अब फर इक्जाम्पल हाम्रो घरको स्ट्रक्चर हुन्छ नि होइन, फर्स्टमा लेआउटहरू आर्किटेक्चरहरूले बनाउँछ नि त हाम्रो ब्लु प्रिन्ट गरेर। अब त्यो एउटा ब्लु प्रिन्ट भयो। अब त्यो ब्लु प्रिन्टलाई युज गरेर फर्स्ट एउटा घर बनायो भने त्यो चाहिँ नि त्यो ब्लु प्रिन्टको एउटा ब्लु प्रिन्ट युज गरेर क्रिएट गरेको एउटा अब्जेक्ट भयो नि त होइन, एउटा घर भयो भनेपछि त्यो एउटा सिङ्गल घर चाहिँ नि हाम्रो अब्जेक्ट भन्न मिल्यो है, त्यो घरको ब्लु प्रिन्टको अब्जेक्ट एउटा। अनि हामीले त्यही क्लासलाई युज गरेर मल्टिपल त्यस्तै खालको घर पनि क्रिएट गर्नु है क्लास भयो। अर्को भनेको चाहिँ अब तपाईँहरूले यता फर्स्ट टाइम आउनुभएको बेला एडमिसन फर्महरू लेख्नु भएको होला नि त होइन। त्यो अब त्यो एडमिसन फर्ममा चाहिँ नि तपाईँ ज्याङ्गोको भयो भने तपाईँलाई ज्याङ्गोको छुट्टै एउटा फर्म दिँदैन नि होइन, सबै ओभरअल एउटा फर्म छ अनि त्यसमा ज्याङ्गो हो कि डिजिटल मार्केटिङ विशेष भनेर सबै चोइसेसको लागि दिन्छ है। अब त्यो एउटा स्ट्रक्चर जुन छ स्टुडेन्टको के के एड्रेसहरू लिने कि नेमहरू लिने कि होइन, के के फोन नम्बर्सहरू, त्यो भनेको चाहिँ हाम्रो एउटा स्ट्रक्चर भयो है, फर्मको एउटा स्ट्रक्चर भयो। अब तपाईँले आफ्नो डेटालाई इन्टर गरेर तपाईँले सबमिट गर्नुभयो भने त त्यो के भन्यो त तपाईँको एउटा डेटा बन्यो, अरू तपाईँको त्यो क्लास युज गरेर क्रिएट गरेको एउटा अब्जेक्ट भयो, तपाईँले डेटा हाल्नु भयो है। अब क्लासलाई डिफाइन गर्नुको लागि अरू स्ट्रक्चरलाई डिफाइन गर्नुको लागि चाहिँ हामीसँग के छ, क्लास क्लास। अब त्यो पछि आउँछ हाम्रो क्लासको नेम है। अब क्लासमा चाहिँ हामी नर्मली पनि के त हाम्रो पास्कल केसलाई युज गर्छौँ है। अब फर्स्टमा चाहिँ हामी स्टुडेन्टकै क्लास बनाइदिउँ नि त, स्टुडेन्ट भन्दा नि फर्मको एउटा क्लास बनायौँ, फर्म बनाउनु भयो स्टुडेन्ट। अब यति गरिसकेपछि हाम्रो आउने भयो कलन अनि त्यसपछि इन्डेन्टेसन।
है। अब एउटा स्टुडेन्ट क्लास भयो। अब यो स्टुडेन्ट क्लासको चाहिँ नि के त स्ट्रक्चर के के हुन्छ त भनेर हामीले यता सबै डिफाइन गर्नु पऱ्यो है। अब अहिलेसम्म हामीले जुन यो प्रोग्राममा ग्लोबली डिफाइन गरेको ए इक्वल्स टु भन्छ एबिसी राखेको, यसलाई हामी के भन्छौँ? भेरिएबल होइन। तर अब यो भेरिएबललाई हामी क्लासभित्र डिफाइन गऱ्यौँ भने हामी यसलाई के भन्छौँ त? एट्रिब्युट्स है। यसमा हामी एट्रिब्युट। अब यहाँ स्टुडेन्टको के त स्टुडेन्टको बेसिक इन्फर्मेसनको लागि हामीसँग नेम छ होला है। नेम एउटा हाम्रो के हुने भयो त? एट्रिब्युट हुने भयो। मैले त्यसलाई जोन भनेर हाल्छु। भेरिएबल त भेरिएबलै हो, तर त्यो क्लासभित्र डिफाइन गरेकोले हामीले नेमलाई चाहिँ के हुनुभयो? एट्रिब्युट भयो। Name variable define inside the class is called attribute. अर्को एज पनि हाल्यो। यो चाहिँ हाम्रो अब स्टुडेन्टको एउटा डेटा भयो। अब यो स्टुडेन्टलाई युज गरेर चाहिँ नि मैले मल्टिपल डेटाहरू क्रिएट गरेँ है। अब डेटा भन्नाले के त? क्लासलाई युज गरेर क्रिएट गरेको डेटा भनेको हाम्रो अब्जेक्ट हुन्छ होइन। अब अब्जेक्टलाई अरू यो स्टुडेन्ट क्लासलाई युज गर्नुको लागि चाहिँ हामीले फर्स्टमा के गर्नु पऱ्यो त? हामीले फङ्सनमा हामीले गर्छौँ नि त, फङ्सनलाई क्रिएट गर्यो, त्यसलाई युज गर्न हामीले कल गर्छौँ होइन। अब स्टुडेन्टलाई यो क्लासलाई अरू यो स्ट्रक्चरलाई यो ब्लु प्रिन्टलाई युज गर्नलाई पनि हामीले फर्स्टमा त क्लासलाई कल नै गर्नु पऱ्यो है त। क्लासलाई कल गर्नुको लागि हामी स्टुडेन्ट भनेर यसको नाम हाल्छौँ, अनि त्यसपछि आउँछ हाम्रो प्यारेन्थेसिस। फङ्सनलाई कल गर्नलाई हामीले प्यारेन्थेसिस दिनुपर्छ, अनि डिफाइन गर्दाखेरि पनि प्यारेन्थेसिस चाहिन्छ फङ्सनमा चाहिँ नि होइन। तर क्लासमा डिफाइन गर्नको लागि चाहिँ प्यारेन्थेसिस चाहिँदैन, तर कल गर्नको लागि चाहिँ हामीले प्यारेन्थेसिस चाहिन्छ है। अब यो चाहिँ कल गरेको भयो। अब यो कल गरेर मैले यो स्ट्रक्चरलाई जुन चाहिँ अब्जेक्टमा हाल्छु होइन, जुन चाहिँ भेरिएबलमा हाल्छु, त्यसलाई चाहिँ हामी भन्छौँ अब्जेक्ट भनेर। अब यहाँनिर एउटा स्टुडेन्ट वानको डेटा भयो। अब मैले स्टुडेन्ट क्लासलाई अब्जेक्ट सरी स्टुडेन्ट क्लासलाई कल गरेर जुन चाहिँ भेरिएबलमा हालेको छु, यो चाहिँ हाम्रो अब्जेक्ट भएर गयो। यो चाहिँ हाम्रो अब्जेक्ट नै भयो। The variable the class is called, it's an object of that class. यो भेरिएबलमा बसेर मैले जुन चाहिँ क्लासलाई कल गरेँ होइन, यो भेरिएबललाई चाहिँ हामी के भन्नुभयो, त्यो क्लासको अब्जेक्ट हुनुभयो। अब यहाँ मैले स्टुडेन्ट क्लासलाई कल गरेको छु स्टुडेन्ट वान भन्ने भेरिएबलमा, भनेपछि यो स्टुडेन्ट वान भनेको चाहिँ नि हाम्रो अब्जेक्ट हुनुभयो स्टुडेन्ट क्लासको है। अब मैले चाहिँ नि यो अब्जेक्टलाई युज गरेर है, यो स्ट्रक्चर चाहिँ हामीले चाहिँ हाम्रो यो क्लास चाहिँ नि हामीले चाहिँ स्ट्रक्चरलाई देखाउनको लागि मात्र हुन्छ। अब यो भित्र भएको यो अब्जेक्ट्सहरू, यो एट्रिब्युट्सहरू, मेथड्सहरूलाई चाहिँ हामीले डिरेक्टली युज गर्न मिल्दैन। अब त्यो चाहिँ कहाँबाट युज गर्ने त भन्दाखेरि यो अब्जेक्ट थ्रु युज गर्ने है। यसमा चाहिँ नि हामी जस्ट हाम्रो डेटाको स्ट्रक्चर कस्तो छ भनेर देखाइदिन्छौँ। अब यसलाई युज गर्नुको लागि चाहिँ हामीले फर्स्टमा त अब्जेक्ट नै क्रिएट गर्नु पऱ्यो है। अब यो नेमलाई युज गर्ने अर एजलाई युज गर्ने भए std1 गरेर डट नेम गरेर चाहिँ हामीले रन। अब यो भनेको चाहिँ नि यो स्टुडेन्ट वानको अब्जेक्ट, सरी यो स्टुडेन्ट वानको के त एट्रिब्युट भनेर है। अब यसलाई एकचोटि प्रिन्ट गरेर भयो नि त होइन। यो अब्जेक्ट थ्रु चाहिँ नि हामीले एट्रिब्युट्सहरूलाई युज गर्न मिल्यो। अब्जेक्ट क्रिएट नगरिकन तपाईँले यो क्लासभित्र भएको कुनै पनि अब्जेक्ट एट्रिब्युट्सहरूलाई मेथड्सहरूलाई चाहिँ युज गर्न नमिल्ने भयो है। अब यही सिम्पल एउटा स्टुडेन्ट भन्ने क्लासलाई युज गरेर मैले डिफ्रेन्ट के त स्टुडेन्ट्सको अब्जेक्ट क्रिएट गर्न मिल्यो। std2 गरेर स्टुडेन्टलाई नै कल गरिदिउँ, स्टुडेन्ट मेथडलाई, सरी स्टुडेन्ट क्लासलाई, अनि यता पनि प्रिन्ट आउट गरिदिउँ नेम, पछि प्रिन्ट आउट गरिदिउँ एज। अहिले त हामीले स्ट्याटिक डेटा हालेको छ नि त, यहीँ डिफाइन गरिदिएको छ डेटाहरूलाई। भनेपछि हाम्रो स्टुडेन्ट वानको पनि, टूको पनि, अर थ्रीको पनि हामीले जतिवटा पनि अब्जेक्ट क्रिएट गर्छ त्यसको चाहिँ नि अहिले डेटा चाहिँ नि अहिलेको लागि यति मात्र हुने भयो है। अब यही स्टुडेन्ट एउटा क्लासलाई युज गरेर मैले मल्टिपल एउटा अब्जेक्ट्सहरू क्रिएट गर्नु थियो।
अब हामीले त यो स्ट्याटिक डेटालाई राखिरहेको हो होइन। अब चाहिँ हामी डाइनामिकली डेटालाई है। अब त्योभन्दा अगाडि चाहिँ हामीले फङ्सन एकचोटि बुझ्नु ल। अब हामीले फङ्सन त डिफाइन गरिसक्यो हो होइन, डिइएफ गरेर फङ्सन नेम। अब मैले क्लासभित्र कुनै फङ्सनलाई डिफाइन गरेँ भने त्यो चाहिँ हाम्रो के हुने भयो त, हाम्रो मेथड भन्यो है। अब हामीले पहिले पनि युज गरेको मेथड्सहरू के के छ त, ए डट लोवर गरेर गरेको थियो नि होइन, ए डट लोवर भनेर एमा चाहिँ नि अब मसँग एउटा स्ट्रिङ छ। अब यो चाहिँ के को रहेछ त, मैले यसको डेटाको टाइप निकालेँ भने प्रिन्ट टाइप ए, मैले प्रिन्ट टाइप ए गर्दाखेरि यो क्लास स्ट्रिङ भनेर आएछ नि होइन। सो पाइथनमा चाहिँ के रहेछ त, अलरेडी नै एसटिआर भनेको एउटा क्लास क्रिएट भइसकेको रहेछ होइन। यस्तै गरी हामीले यो स्टुडेन्ट भनेर एउटा क्लास क्रिएट गरेको छ नि, त्यसै गरी चाहिँ एसटिआर भनेको एउटा अलरेडी नै क्लास रहेछ है। अब त्यो क्लासभित्र चाहिँ नि लोवर भनेर मेथड रहेछ क्या एउटा है। अब लोवरलाई फर्स्टमा इम्प्लिमेन्ट गरौँ है त। अब क्लासभित्र कुनै पनि फङ्सनलाई डिफाइन गर्यो भने त्यो चाहिँ हामीले भन्छौँ मेथड्स भनेर है। भेरिएबललाई चाहिँ नि एट्रिब्युट्स अनि फङ्सन्सहरूलाई चाहिँ मेथड भन्छौँ है त। अब यहाँ मैले सो भनेर एउटा मेथडलाई क्रिएट गरेँ। यहाँ के प्रिन्ट गरिदिउँ नेम र एजलाई। अब यसमा यहाँ नेम is not define भनेर आएको छ नि होइन। अब यसमा चाहिँ नि हामीले कनेक्टिभिटी कनेक्ट गर्नुपर्छ है। यहाँ स्टुडेन्ट त क्लास भयो, तर यो स्टुडेन्टकै भेरिएबल हो यो होइन। यो नेम भनेको स्टुडेन्टको भेरिएबल हो, एज भनेको यो क्लासको, यो क्लास, यो स्टुडेन्ट भन्ने क्लासकै भेरिएबल हो भनेर चाहिँ हामीले यसलाई कनेक्ट गरिदिनुपर्छ फर्स्टमा ल है। त्यसको लागि चाहिँ नि हामीले क्लासभित्र जतिवटा पनि मेथड्सहरू क्रिएट गर्छौँ त्यसमा चाहिँ हामीले सेल्फ भनेर राख्नुपर्छ है, सेल्फ भनेर हाल्नुपर्छ। यो चाहिँ डिफल्टमा जाने भयो सेल्फ भनेर डट, अनि त्यसपछि यहाँ जाने भयो सेल्फ भनेर डट। अब हामीले यो मेथडलाई पनि युज गर्नु पर्यो होइन। यो त हामीले भने जस्तै हाम्रो स्ट्रक्चर मात्र हुने भयो, तर यो मेथडलाई युज गर्नको लागि हामीले फेरि पनि अब्जेक्टमा आउनु पर्यो है। अब यहाँ प्रिन्ट गरिदिउँ, प्रिन्ट std1 अब्जेक्टलाई फेसमा कल गर्नु पर्यो, अनि त्यो थ्रु चाहिँ नि हामीले सो भनेर मेथडलाई कल गरिदिनु पर्यो यसरी है। अब हामीलाई प्रिन्ट गरेको त यो भनेर छ, तर यहाँ चाहिँ हामीलाई नन भनेर आइरहेको छ नि होइन। यो भनेको हामीले सेल्फ भनेर त कनेक्सन गरायौँ मेथड र क्लासको, तर हामीले एट्रिब्युट्सहरूलाई फेरि पनि त्यो के भन्छ यो क्लासकै एट्रिब्युट्सहरू हो भनेर डिफाइन गरेको छ त्यो फेरि पनि है। अब यसको लागि पनि हामीले के युज गर्नु पऱ्यो, सेल्फ भनेर किवर्डलाई युज गरिदिनु पऱ्यो, सेल्फ डट, अनि त्यसपछि यसमा पनि हाम्रो सेल्फ डट भनेर सेल्फ is not define छ। डिफाइन गर्ने त यस्तै हो है। अब हाम्रो चाहिँ नि यो अब्जेक्टलाई कल गर्दाखेरि सबभन्दा फर्स्टमा एउटा फङ्सन कल हुन्छ है। त्यो चाहिँ हामीले यहाँ अहिले देखाएको त छैन, तर अटोमेटिकली नै एउटा फङ्सन कल हुन्छ। त्यसलाई चाहिँ भन्छौँ कन्स्ट्रक्टर भन्ने। कन्स्ट्रक्टर थाहा होला नि होइन, छैन? कन्स्ट्रक्टर चाहिँ नि जस्तो एउटा फङ्सन हो जुन चाहिँ तपाईँले क्लास कल गर्ने बेला होइन सबभन्दा फर्स्टमा रन हुन्छ है। यो चाहिँ नि हाम्रो कन्स्ट्रक्टर भनेको चाहिँ नि हाम्रो के भन्ने भयो त, कन्स्ट्रक्टर भनेको छ यो भनेको नि a function that is called when a student class, when an object of a class is created. यहाँ जुन यो स्टुडेन्ट भन्ने हामीले अब्जेक्ट क्रिएट गरेको छ नि std1 भनेर हामीले स्टुडेन्ट क्लासलाई कल गरेर क्रिएट गरेको std1 भन्ने अब्जेक्ट छ। यो डिफाइन भएको बेला हाम्रो एउटा कन्स्ट्रक्टर कल भइसकेको छ है। तर हामी यहाँ त डिफाइन गरेको छैनौँ, तर मलाई अब कस्टमाइज चाहियो होइन, मलाई कस्टमाइज कन्स्ट्रक्टर हाल्नु पर्यो भने चाहिँ हामीले यसलाई ओभरराइड पनि गर्न मिल्यो है त। अब अरू फङ्सनहरू त यो फङ्सनै हो होइन, तर अरू फङ्सनहरू त हामीले जस्तो पनि नेम हाल्न मिल्यो नि त, यहाँ स्टोर भनेर हाल्न मिल्यो, अरू नेम भनेर केही हाल्न भयो, तर कन्स्ट्रक्टरको नेम चाहिँ नि के त डिफाइन्डै हुन्छ, अलरेडी डिफाइन्ड है त। हाम्रो कन्स्ट्रक्टर छ init underscore underscore init अनि अन्डरस्कोर अन्डरस्कोर है त। अब यसमा आउँछ हाम्रो सेल्फ, यस्तै हाम्रो कन्स्ट्रक्टर हुने भयो। अब यो कन्स्ट्रक्टरले हाम्रो के लिइरहेको छ त, नेम र एज लिइरहेको छ नि त। नेम र एज भन्नाले पनि अहिलेको लागि यति गरौँ, अनि यसलाई चाहिँ एकचोटि रन गरौँ। अब यहाँ हाम्रो जोन र 20 भनेर आइरहेछ, जोन र 20 भनेर आइरहेछ, तर पनि हाम्रो के त एभ्री डेटा चाहिँ सेमै हुने भयो। जतिवटा स्टुडेन्टहरूले डेटालाई क्रिएट गर्दाखेरि पनि क्लासलाई युज गर्दाखेरि यिनीहरूको डेटा चाहिँ के आउने भयो त, सेमै आउने भयो नि त होइन, सेमै आउने भयो। यो चाहिँ नि हाम्रो कन्स्ट्रक्टर के त अब्जेक्ट वानको डेटा हुने भयो। यो अब्जेक्ट, यो अब्जेक्ट वानबाट प्रिन्ट भएको डेटा, यो चाहिँ अब्जेक्ट टूबाट प्रिन्ट भएको है। अब यसलाई चाहिँ हामी के गर्नु पऱ्यो, डाइनामिकली डेटाहरूलाई सेन्ड गर्नु पऱ्यो है। अब डाइनामिकली डेटाहरूलाई सेन्ड गर्नको लागि चाहिँ नि हामीले कि त यस्तै फङ्सन क्रिएट गर्नु पऱ्यो जसले चाहिँ नि हाम्रो के त डेटाहरू लिन्छ है। हामीले फङ्सनमा जसरी डेटालाई सेन्ड गर्छौँ नि त आर्ग्युमेन्ट थ्रु, प्यारामिटर थ्रु, यसमा पनि हामीले डेटालाई सेन्ड गर्ने त्यस्तै हो, तर अहिलेको लागि चाहिँ हामी कन्स्ट्रक्टर थ्रु चाहिँ डेटालाई लियौँ है त। अब कन्स्ट्रक्टरमा चाहिँ नि यो अब्जेक्ट क्रिएट हुँदाखेरि सबभन्दा फर्स्ट रन हुने फङ्सन भनेको यो भयो होइन। अब यसलाई कल गर्ने बेला हामीले यहाँबाट डिफाइन गरिदिनु पऱ्यो नि त, यसको नाम यो हो, यसको नाम ए, यो यसको एज ए हो भनेर है। अब हामीले जसरी आर्गुमेन्टलाई सेन्ड गर्छौँ त्यसै गरी यो स्टुडेन्ट क्लासबाटै हामीले यहाँ नेमहरू सेन्ड गरिदिनु पऱ्यो। अब यहाँ राम भनेर हालिदियो, यसको एज चाहिँ 25 भनेर यसो गरेर हालिदियो है। अब कन्स्ट्रक्टर फङ्सन सबभन्दा फर्स्ट रन हुन्छ भनेपछि कन्स्ट्रक्टर रन हुँदाखेरि हामीले यो युजरको नेम र एजलाई डिफाइन गरिदिनु पऱ्यो है। अनि के हुने भयो त, यो कन्स्ट्रक्टरले चाहिँ प्यारामिटरमा नेम लिनुभयो अनि अर्को भनेको एज भनेर लिनु है। अब हाम्रो सेल्फको नेम के हुन्छ त, युजरले सेन्ड गरेको नेम हुने भयो, अनि त्यसपछि सेल्फको एज भनेको युजरले सेन्ड गरेको एज हुने भयो यसरी। अब यसमा चाहिँ नि अब चाहिँ हामी डाइनामिकली डेटालाई सेन्ड गर्ने भयो। अब स्टुडेन्ट के त स्टुडेन्ट अब्जेक्ट वान क्रिएट गर्ने बेला हामीले डिफ्रेन्ट डेटालाई सेन्ड गर्ने होइन, स्टुडेन्ट टू क्रिएट गर्ने बेला हामीले डिफ्रेन्ट डेटालाई सेन्ड गर्ने है। यति गरेपछि चाहिँ नि हाम्रो डाइनामिकली डेटाहरूलाई पनि सेन्ड गरिदिन मिल्यो। ए स्टुडेन्ट वान स्टुडेन्ट टूलाई है। अब यहाँ चाहिँ नि यो राम 25, राम भनेको चाहिँ नि स्टुडेन्ट वानबाट आउने भयो होइन, अनि यो श्याम 20 50, अनि पछि यो डेटा चाहिँ नि यहाँ स्टुडेन्ट टू अब्जेक्टबाट चाहिँ आउनु भयो है। अब हाम्रो यहाँ कन्स्ट्रक्टर त कन्स्ट्रक्टरले लिने आर्ग्युमेन्ट्स प्यारामिटर भनेको त तिनवटा छ होइन, तर हामीले यहाँ के त दुइटा मात्रै सेन्ड गरिरहेको छौँ नि होइन, दुइटा मात्रै सेन्ड गरिरहेको छ, तर यहाँबाट लिइरहेको छ कतिवटा, तिनवटा लिइरहेको छ है। अब यसमा चाहिँ नि नेममा त यो डेटा जाने भइहाल्यो, एजमा चाहिँ नि 25 भनेर जाने भइहाल्यो, तर यो सेल्फले चाहिँ नि जुन चाहिँ अब्जेक्टले यो स्टुडेन्ट क्लासलाई कल गरेको छ त्यो चाहिँ नि लिने भयो सेल्फले है त। अब यहाँ सेल्फको भ्यालु के जाने भयो त, स्टुडेन्ट वान भनेर जाने भयो, नेममा चाहिँ राम जान्छ, एजमा चाहिँ 25 भनेर जान्छ है। अनि यहाँ डिफाइन गर्ने बेला अब फरक पर्छ के त, स्टुडेन्ट वानको नेम, स्टुडेन्ट वानको एज भनेर है। अब नेक्स्ट टाइम स्टुडेन्ट टूले कल गर्यो भनेपछि यो अब्जेक्टको नेम जुन छ स्टुडेन्ट टू भनेर यो चाहिँ सेल्फले लिने भयो होइन, सेल्फले स्टुडेन्ट टू भनेर लिनुभयो, नेमले श्याम भनेर लिनुभयो, एज के जाने भयो। अनि यहाँ डिफाइन गर्दाखेरि चाहिँ नि के त हाम्रो स्टुडेन्ट टूको नेम, स्टुडेन्ट वानको नेम भनेर यस्तो चाहिँ कनेक्सन बस्ने भयो है। अब तपाईँले जतिवटा पनि मेथड्सहरू डिफाइन गर्नुहुन्छ क्लासभित्र त्यसमा चाहिँ नि सेल्फ चाहिँ नि हुनै पर्यो है। अब यति भइसकेपछि मैले मेथडलाई कल गरेँ भने पनि यहाँ डिफाइन कसरी जाने भयो त, सेल्फ भनेको त अब्जेक्ट हो, अब्जेक्टको नेम होइन, स्टुडेन्ट वान भनेर जाने भयो, अनि रिटर्न गर्छ के त स्टुडेन्ट वानको नेम, स्टुडेन्ट वानको एज हुन्छ, अनि यो अब्जेक्टलाई कल गरेर स्टुडेन्ट टूको नेम, स्टुडेन्ट टूको एज भनेर है। यो चाहिँ हाम्रो सेल्फको लागि भयो। यति गरेपछि अब मल्टिपल युजर्सहरूले आफ्नो आफ्नो डेटालाई युज गर्नु।
यसोलाई यसलाई डिलिट गरिदिउँ, यसलाई डिलिट गरिदिउँ। यो चाहिँ हाम्रो स्टुडेन्ट फर्स्ट भन्नुभयो। गरिदिउँ, फोर गरिदिउँ, स्याम सीता। यसलाई नि अब मैले के गर्नु मिल्यो त, यो एउटा क्लास भन्ने एउटा स्ट्रक्चर अर ब्लु प्रिन्ट युज गरेर नि मैले मल्टिपल एउटा डेटालाई क्रिएट गर्नु मिल्यो। अर डेटा भन्नाले हाम्रो अब्जेक्ट्सहरूलाई यसरी क्रिएट गर्न मिल्यो है। अब यसलाई रन गर्दाखेरि मसँग डिफ्रेन्ट डिफ्रेन्ट डेटा आउनु भयो होइन, रामको, श्यामको, हरिको, सीताको भनेर। यसलाई चाहिँ प्रिन्टै गरेँ। अब यहाँतिर मैले रिटर्न गर्दाखेरि चाहिँ नि, रिटर्न गर्दाखेरि मलाई यो सेल सोबाट के आउने भयो त, मेरो यो नेम र एज आउँछ होइन। अब नेम र एज आइसकेपछि मलाई त्यसलाई प्रिन्ट गरेँ भनेपछि मलाई यहाँ देखाउने के भयो त, यो युजरको नेम र यो एज देखाउँछ है। तर मैले रिटर्न नगरेर सिधै प्रिन्ट गरेँ, रिटर्न नगरिकन मैले सिधै प्रिन्ट गरेँ होइन। अब मैले यसलाई प्रिन्ट आउट गरेँ भने यहाँ त नन आइरहेको छ नि। यो नन किन आएको त, किनकि यो मेथडले त केही डेटालाई रिटर्न गरेको छैन, अनि कुनै पनि डेटालाई रिटर्न भनेर गरेन भने यसले डिफल्टमा नन भनेर सेन्ड गर्छ नि त होइन। अब यहाँबाट मैले के त यो मेथडलाई कल गरेँ होइन, अनि त्यसलाई प्रिन्ट गरिरहेको छु, तर डिफल्टमा रिटर्नले चाहिँ नन भनेर सेन्ड गर्ने भयो अनि प्रिन्ट नन आउनु भयो क्या यस्तो ठाउँमा है। अब यसलाई चाहिँ प्रिन्ट गर्दा नै भयो। प्रिन्ट गर्दाखेरि चाहिँ तपाईँले यतै यो फङ्सनमै प्रिन्ट गर्नुभयो भने यता आएर प्रिन्ट गर्नु परेन, किनकि डिफल्टमा रिटर्नले ननलाई सेन्ड गर्छ होइन, ननलाई सेन्ड गर्छ, अनि यहाँ प्रिन्ट आउट गऱ्यो भने यहाँ यसो गरेर नन आउनु भयो। कि त रिटर्न गर्ने अनि त्यसपछि यसरी प्रिन्ट आउट, प्रिन्ट चाहिँ नि यता बाहिर लेख्दा भयो। यसो गर्दाखेरि चाहिँ अब हाम्रो डेटा चाहिँ मिलेर आउनु भयो है। यो चाहिँ रिटर्न गरेको र नट गरेकोमा फरक पर्ने भयो। अहिले चाहिँ हामी रिटर्न गरेको छैन भनेपछि डिफल्टमा रिटर्न के गरेको छ, नन गरेको छ है। यति ट्राई गर्नु। अब यहाँ चाहिँ नि हामी यहाँ कुनै पनि एट्रिब्युट्सहरू छैन होइन, भनेपछि यता तल आएर हामीले एट्रिब्युटलाई एड गरेर हाले पनि हाल्नु मिल्यो है। यस चाहिँ नि अब यो चाहिँ हाम्रो ओभरअल स्टुडेन्ट क्लासको लागि हुने भयो होइन। अनि पछि यो एट्रिब्युट चाहिँ जस्ट स्टुडेन्टको लागि मात्र हुने भयो। अब जस्ट घरहरूमा होइन, घरको स्ट्रक्चर छ, घर बनायो तर सबैमा लाइक त्यस्तै सेम बनाउनु पर्ने भन्ने छैन नि त होइन। अब युजर अनुसार फरक होला, उसलाई बाल्कनी यता चाहियो होला, डोर यता चाहियो होला होइन, त्यही अनुसार चाहिँ डोरको नम्बरलाई एड गर्न मिल्यो, बाल्कनीको नम्बरलाई एड गर्न मिल्यो है। त्यो चाहिँ नि अब्जेक्ट्सहरू क्रिएट गरेर यसरी एड गर्न मिल्यो। अब यो जुन मैले एड्रेस भनेर हालेको छु नि, यो एड्रेस चाहिँ नि स्टुडेन्ट वानको लागि मात्रै युज हुने भयो, स्टुडेन्ट वान अब्जेक्टको लागि मात्रै। अनलाइन तपाईँले बुझ्नुभयो?
देखिरहेछ नि? एउटा अप्सन चाहिँ नि यो के त कन्स्ट्रक्टरमै होइन, यो अब्जेक्टलाई क्रिएट गर्ने बेला, अब्जेक्ट कन्स्ट्रक्ट गर्ने बेला नेम र एजलाई क्रिएट गरिदिनु मिल्यो होइन। अर्को भनेको चाहिँ नि हामीले के गरिदिनु मिल्यो त, यहाँतिर अर्को छुट्टै एउटा फङ्सनलाई पनि क्रिएट गर्नु पऱ्यो है। डिएफ गेट युजर डिटेल भनेर युजरको डिटेल भनेर गेट गरिदिने। अब कुनै पनि फङ्सन क्लासभित्र आयो भने हामीले सेल्फ भनेर एउटा राख्नै पऱ्यो होइन। अनि पछि यो युजर डिटेलमा चाहिँ नि युजरले डेटाहरू सेन्ड गर्छ, पछि युजरको युजर नेम, नेम र एजलाई यसो गरेर गरिदियो। यहाँ चाहिँ के गर्नु पर्यो त, सेल्फ डट युजर नेम भनेर युजरले सेन्ड गरेको युजर नेमलाई हालिदिनु पर्यो, सरी सेल्फ डट नेम भनेर होइन। अर्को छ सेल्फ डट एज भनेर युजरले सेन्ड गरेको एजलाई हालिदिनु पर्यो है। अब यो सेल्फ डट नेम भनेको चाहिँ क्लासको एट्रिब्युट्सहरू हुनु पर्यो होइन। अनि पछि यो युजर नेम अरू यो एज भनेको चाहिँ नि युजरले सेन्ड गरेको आर्ग्युमेन्ट्सहरूको भ्यालु चाहिँ आउनु पर्यो है। अब कन्स्ट्रक्टर युज गर्दाखेरि चाहिँ मैले यो सिधै कन्स्ट्रक्ट गर्ने बेला भ्यालुहरू सेन्ड गर्दा नि भयो होइन, किनकि यो के त हामीले अब्जेक्टलाई कल गर्ने बेला सिधै यो फङ्सन चल्ने हो नि त होइन। त्यही भएर यहाँबाट यस्तो भ्यालु सेन्ड गर्नु मिल्यो। अब कन्स्ट्रक्टर युज नगर्ने भए चाहिँ नि हामीले यसो गरेर भ्यालुलाई चाहिँ सेन्ड गर्न मिल्दैन है। अब हामीले जुन चाहिँ मेथडले भ्यालुहरूलाई लिइरहेको छ त्यसलाई फर्स्टमा कल गर्नु पऱ्यो। अब हामीले भ्यालु असाइन त हाम्रो गेट युजर डिटेलबाट हुन्छ नि त होइन। सो हामीले STD1 equals to student भनेर फर्स्टमा त कल गर्नु परिहाल्यो क्लासलाई होइन। अब यो क्लासभित्र भएको यो गेट युजर डिटेललाई चाहिँ नि हामीले कल गर्नु पर्यो, STD1 dot get user भनेर यसरी युजर डिटेल भनेर कल गर्नु पर्यो। अनि कल गर्दाखेरि यहाँ त्यसले युजर नेम र एज लिइरहेछ। अब यताबाट पनि हामीले राम भनेर सेन्ड गर्नु पर्यो है, राम्रो 25 भनेर यहाँबाट हाम्रो राम्रो 25 आयो नि त है। अब यहाँ चाहिँ नि यो यस्तो किन भएको भन्दाखेरि हामीले कन्स्ट्रक्टरलाई त कस्टमाइज गरेको छैन नि त होइन। कन्स्ट्रक्टर रन भइरहेको छ तर हामीले कन्स्ट्रक्टरलाई डिफल्ट कन्स्ट्रक्टरले त यहाँबाट यसरी प्यारामिटर लिएर आउँदैन, हामीले त यो ओभरराइड मात्रै गरेको है। त्यही भएर त हामी यहाँ टेक्स नो आर्गुमेन्ट भनेर आएको छ है। यो चाहिँ नि सिधै कन्स्ट्रक्टर थ्रु डिफाइन गरेको भयो। अब यसमा र यसमा के डिफ्रेन्ट त भन्दाखेरि यसमा चाहिँ नि कन्स्ट्रक्टरमा चाहिँ नि तपाईँको अब्जेक्ट क्रिएट हुनुभन्दा अगाडि नै त्यो अब्जेक्टको नेम र एजलाई डिफाइन गरिदिनु भयो होइन। अनि यो मेथड कन्स्ट्रक्टर युज नगरेर यसरी मेथड छुट्टै क्रिएट गरेर गर्नुहुन्छ भने फर्स्टमा अब्जेक्ट क्रिएट हुन्छ अनि क्रिएट भइसकेपछि मात्रै त्यसको नेम युज। छैन क्वेसन त अनलाइन तपाईँहरूलाई के क्वेसन छ?
अनि तपाईँहरूले बुझ्नुभएको रोमी, सुमित, सुदर्शन?
हजुर, बुझेन।
यहाँ पोलमा मान्छे चढेर तार काट्दैछ क्या, त्यही भएर है, उछिलेकै भएर।
ल, त्यसो भए नेट त पनि स्टेबल छैन होला। सो अहिलेको लागि एउटा टास्क गर्नु त दिन्छ। फर्स्टमा चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि एउटा कार भनेर create a class name car, अनि त्यो कारको एट्रिब्युट्सहरू हुनु पऱ्यो, लाइक मोडल होइन, कलर, अरू के हुन्छ, मोडल, कलर, ब्रान्ड भनेर चाहिँ एट्रिब्युट्सहरू हुनु पऱ्यो है। अनि मेथड्सहरूमा चाहिँ गेट डिटेल्स भनेर एउटा मेथडमा चाहिँ एउटा फङ्सन होइन, मेथडले चाहिँ नि show the detail of the एट्रिब्युट्सहरू हुनु पऱ्यो, मोडल, कलर र ब्रान्ड भनेर। अनि मेथडमा चाहिँ एउटा फङ्सन क्रिएट गर्ने जसले चाहिँ नि कारको डिटेललाई प्रिन्ट आउट गरिदिन्छ, रिटर्न गरिदिन्छ है। यो यति गरेर पढाउनु त अहिले मलाई। अनि पछि दुई तिनवटा अब्जेक्ट्सहरू क्रिएट गर्ने, क्रिएट सुपर अब्जेक्ट्स।
अनलाइन तपाईँहरूको भयो, मलाई सेन्ड गरिदिनु है भयो। फर्स्टमा त हामीले क्लास डिफाइन गर्नु पऱ्यो, क्लास भनेर कार होइन, क्लास डिफाइन गर्यो, क्लासको नेम अनि के त के हो सेमिकोलन अनि कलर अनि इन्डेन्टेसन। इन्डेन्टेसनभित्र चाहिँ हाम्रो एट्रिब्युट्सहरू हुनु पऱ्यो। त्यो एट्रिब्युट्सहरू हाम्रो के छ त योभन्दा अगाडि कन्स्ट्रक्टरमा हाल्नु त आइएनआइटी र त्यसको नाम त एउटा सेल्फ त जानु परिहाल्यो। अब कन्स्ट्रक्टरबाट म मोडलहरू, कलरहरू र ब्रान्डहरूलाई लिन्छु भनेपछि यहाँबाट हामीले मोडल, कलर र ब्रान्ड भनेर पनि देखाउनु मिल्यो है। अब यहाँ युजरले सेन्ड गरेको के त युजरले सेन्ड गरेको मोडल, युजरले सेन्ड गरेको मोडल चाहिँ म यो मोडल भन्ने भेरिएबलमा एट्रिब्युटमा हाल्छु त भने होइन। तर यहाँ चाहिँ के डिफाइन गर्नु पऱ्यो त, यो मोडल भन्ने एट्रिब्युट चाहिँ क्लासको हो भनेर डिफाइन गर्नु पऱ्यो नि त। त्यसको लागि के छ त हामीसँग सेल्फ भनेर छ है, सेल्फ डट गरेर अनि अर्को त हाम्रो सेल्फ डट के त कलर इक्वल्स टु कलर युजरले सेन्ड गरेको self dot brand, brand equals to brand है। अब यो पछि हाम्रो अर्को छ मेथड क्रिएट गर्नु पऱ्यो, show the details of the car भनेर छ। सो यहाँ चाहिँ भिएफ र डिटेल्स कारको डिटेल भनेर हालिदिउँ होइन। त्यो एउटा हाम्रो फङ्सन हो, फङ्सनले अब कम्पलसरीली सेल्फ त लिने भइहाल्यो सेल्फ। अब यहाँ चाहिँ हामीले रिटर्न गर्दा नि भयो अर प्रिन्ट गर्दा नि भयो है। रिटर्न गरिदिउँ त एउटा के गर्नु त प्रिन्ट आउट गरिदिउँ, प्रिन्ट आउट गरिदिउँ। मोडल self dot model होइन। अर्को त कलर भनेर सेल्फ डट कलर र यो हाम्रो कन्स्ट्रक्टर हुने भयो। अनि यो चाहिँ मेरो फङ्सन छ जसबाट चाहिँ युजरको डिटेलहरू प्रिन्ट आउट है। अब यसलाई फर्स्टमा त हामीले अब्जेक्ट क्रिएट गर्नु पऱ्यो होइन, यो त हाम्रो स्ट्रक्चर मात्र हो। यो स्ट्रक्चरबाट हामीले यो एट्रिब्युट्सहरू मेथडहरूलाई युज गर्नु मिल्दैन। अब यिनीहरू एक्सेस गर्नुको लागि चाहिँ के गर्नु पऱ्यो त हामीले अब्जेक्ट्सहरू क्रिएट गर्नु पऱ्यो, त्यसको डेटाहरू बनाउनु पऱ्यो है। अब युजरको अब्जेक्ट्सको लागि कार वान क्रिएट गरिदियो अनि कार वानमा चाहिँ नि हामी फर्स्टमा त कार क्लासलाई के त कल गर्नु पऱ्यो होइन। अनि पछि हामीले यसमा चाहिँ मोडल, कलर र ब्रान्ड पनि हाल्नु पऱ्यो। अनि नाम चाहिँ छ नि एबिसी भनेर हालिदिएँ राइट। अनि अर्को भनेको ब्रान्डमा पनि एक्स हाल्यो है। यति गर्दाखेरि के हुनुभयो त हाम्रो यो भेरिएबलहरूमा अरू यो एट्रिब्युटहरूमा पनि हाम्रो डेटा गएर असाइन हुनुभयो होइन। अब हाम्रो चारवटा प्यारामिटर छ, हामीले सेन्ड गरेको आर्गुमेन्ट भनेको तिनवटा मात्र हो, तर यसले डेटा कसरी लिन्छ त सेल्फले चाहिँ कुन चाहिँ अब्जेक्टमा तपाईँले कार क्लासलाई कल गर्नुभएको त्यो चाहिँ एज अ प्यारामिटर आर्गुमेन्ट दिनुभयो है। यो सेल्फमा चाहिँ कार वान जान्छ अनि अर्को चाहिँ हाम्रो पोजिसनल आर्गुमेन्ट्सहरू हो, मोडलमा एबिसी, कलरमा व्हाइट अनि ब्रान्डमा यो भएर जाने भयो है। अनि पछि के गर्नु पऱ्यो चाहिँ मेथड्सहरूलाई अब एस गर्नु पऱ्यो, पछि फर्स्टमा त अब्जेक्टलाई कलिङ गर्नु पऱ्यो अनि त्यो पछि चाहिँ नि हामीले मेथड डिटेल्स प्रिन्ट गर्दाखेरि यो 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 भनेर आउनु भयो नि त। अनि यहाँ जुन चाहिँ डेटा पठाएको छ, यहाँ मोडल, कलर र ब्रान्ड नेम। अब यस्तै गरेर चाहिँ तपाईँले तिन चारवटा जति अब्जेक्टलाई क्रिएट गर्नु पऱ्यो है। सुमित, के कन्फ्युजन छ तपाईँलाई? अनि सुदर्शन पनि तपाईँहरूलाई के कन्फ्युजन छ? सुमित, बोल्नु त। गर्नु है, मलाई सेन्ड गरिदिनु। सुदर्शन, सुदर्शन।